एकजना महिला नग्न अवस्थामा तपाईँले देखिरहनु भएको छ, यही घरमा लडिरहेको अवस्थामा स्थानीयले फेला पारे। दर्शक, यतिखेर हामी झापा जिल्लाको शिवसतासी वार्ड नम्बर 11मा छौँ, जहाँबाट चाहिँ एउटा दुःखद खबर तपाईँहरूमाझ सम्प्रेषण गर्न लागिरहेछौँ, जहाँ एकजना महिला करिब करिब 60 वर्षकी महिला चाहिँ नग्न अवस्थामा ढलिरहेको अवस्थामा फेला परेको छ।
किन अनि उता पछाडिबाट घुमेर किचनको एउटा सानो सिसा भएको झ्याल थियो होइन, त्यो झ्यालबाट टर्च लाएर हेर्दा हाम्रो छिमेकी सर टिचरले पहिले देख्नुभयो होइन।
हजुर अँ
अनि बुहारी यहाँ हेर्नु त, यहाँ पो छ त लडिराखेको छ, नाङ्गै छ, नाङ्गै अवस्थामा लडेको छ भन्नुभयो होइन। अनि त्यसो भन्दाखेरि के अरे अनि मैले त्यो झ्यालबाट हेर्दाखेरि घोप्टो अवस्थामा नाङ्गै लड्नु भएको थियो, मुन्टो चाहिँ अलिक छेलिएको थियो, जिउ चाहिँ प्रष्टै देखिन्थ्यो, घोप्टो परेर लड्नु भएको थियो।
अँ ए अँ अँ ए
त्यति देखेको। अनि त्यति देखेपछि वडा अध्यक्षलाई बोलाउनु भयो। अनि त्यसपछि प्रहरीहरूलाई खबर गर्नुभयो। अनि त्यहाँदेखि सबैजना मान्छेहरू पनि भेला
अँ
अनि आफन्तहरूलाई पनि फोन गर्यो।
भएर हेर्दा, भेला भएर आफन्तहरू सबै भेला भएर हेर्दाखेरि घोप्टो अवस्थामा थियो लास चाहिँ।
अँ
अनि त्यसपछि पुलिसहरूले सबै उ गरेर चोटपटकहरू केही थिएन, केही लागेको थिएन, जिउ चाहिँ घोप्टो अवस्थामा थियो, अनुहारमा चाहिँ त्यो ब्लड जमेर होला, अनुहार चाहिँ अलिक कालो थियो, के अरे जिउ चाहिँ राम्रै थियो।
त्यस्तो चोटपटकहरू कहीँ थियो कि थिएन? केही लागेको थिएन? यस्तो ढोकाहरू जुन घरको कस्तो अवस्था थियो?
ढोकाहरू त बन्द थियो, अब यता पनि बन्द थियो, उताबाट पनि लकै थियो।
बाहिरदेखि लक गर्यो, फेरि उसको
त्यो जुन लडेको कोठा चाहिँ
किचनको पनि लक गरेर लडेको रहेछ त हौ,
होइन, किचनको चाहिँ लक थिएन ममा, त्यो लडेको कोठा चाहिँ नि ढोकादेखि ठ्याक्कै सिधा लडेको थियो, त्यो लडेको कोठाको चाहिँ खुल्लै थियो ढोका।
होइन?
ए
अरू चाहिँ यता पनि लक, उता अगाडि पनि लक, पछाडि पनि लक, अनि माथि पनि लक थियो।
होइन, त्यो चाहिँ नि यत्रो प्वालदेखि हेर्दाखेरिको कुरो।
माथिबाट पुलिसहरूले गएर खोलेर अनि भित्रबाट छिरेर, भित्र छिरेर अनि खोल्नु भएको दुईतिरकै ढोका।
ए माथिबाट चाहिँ खुल्ला रहेछ?
माथिबाट एउटा ढोका चाहिँ खुल्ला थियो, अनि गएर अनि त्यो अर्को ढोका खोलेर अनि चाहिँ छिरेर अनि उताको पनि खोल्नुभयो, त्यो लासलाई यताउति उयो पनि गर्नुभयो,
माथि छ नि त,
सबै हेर्नुभयो होला नि होइन?
हेर्नुभयो त्यति।
कतै हत्या सत्या भएको हो कि भन्ने आशंकामा?
हत्या भएको होइन, होइन, होइन,
हत्या त होइन, अलिक रक्सी जाँड धेरै खानुहुन्थ्यो, अलिक रक्सी जाँडले पनि अब त्यो अलिक बिमारी पनि हुनुभयो होला, त्यही रक्सी जाँडले पनि त्यस्तो हुनसक्छ। अब अरू बेला पनि खाइराख्ने होइन।
ए उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अरे?
होइन,
उहाँको श्रीमान चाहिँ अहिले उहाँ इन्डियामा हुनुहुन्छ, कलकत्तामा हुनुहुन्छ, उहाँ इन्डियन आर्मी हो।
होइन, कलकत्तामा पो छ अरे, कलकत्तामा।
दबाई खान्छ नि त त्यो दाइले पनि, होइन र?
ए इन्डियन आर्मी?
है,
हजुर
अझै पनि
दबाई खाइबस्छ।
त्यही
उमै हुनुहुन्छ काममा?
हजुर, अहिले पनि उहाँ जागिरमै हुनुहुन्छ।
दबाई म दबाई गरेर आउँछु भन्यो अरे हौ।
जागिरमा हुनुहुन्छ?
हजुर।
उहाँको छोराछोरीहरू केही?
रोगी छ नि।
छोराछोरी छैन, उहाँको छोराछोरी छैन, बुढा र बुढी मात्रै हो।
यो मर्ने बहिनी पो रोगी त होइन,
बुढाको जागिर छुट्टी हुँदाखेरि आएर यहाँ कहिलेकाहीँ बस्नुहुन्थ्यो होइन,
बिरामी भएको थाहा छैन खै अहिलेसम्म।
र त बिरामी भएकै देखेको छैन हामीले।
अनि जानुहुन्थ्यो। अस्ति आएर 5-6 दिन भयो गएको।
ऊ चाहिँ जहिले त्यही
ए उहाँ
दबाई खाने होला कि
दबाईको लागि नै ऊ उहाँ गएको।
श्रीमानको नाम हजुरलाई थाहा छ? उहाँको
हजुर,
श्रीमानको नाम त थाहा छैन, आन्टीको नाम चाहिँ
आमाको?
जानेन होइन,
गङ्गा कुमारी, खोइ
एकता दिदी जानुभयो।
जानु त भयो त।
गङ्गा कुमारी खोइ के पो लिम्बू पनि मलाई आउँदैन राम्ररी।
ए अँ ए लिम्बू हुनुहुन्थ्यो भनेपछि उहाँको श्रीमान त अब आउँदै हुनुहुन्छ होला नि।
हजुर हजुर, आउँदै हुनुहुन्छ अरे, भरे बेलुकासम्म फ्लाइटमा आउनु भयो भने भरे बेलुकासम्म आइपुग्नुहुन्छ, अब ट्रेनमा आइपुग्नु भयो भने चाहिँ भोलिसम्म आइपुग्नुहुन्छ होला। अनि आएपछि उहाँले जिम्मा लिएपछि अनि मात्रै अब अरू अगाडि।
अनि कस्तो भने नग्न अवस्थामा हुनुहुन्थ्यो भन्ने सुनियो, के भएर नग्न अवस्थामा हुनुभएको रहेछ?
हजुर हजुर, नग्न अवस्थामा घोप्टो के अरे घोप्टो उयसमा हुनुहुन्थ्यो। त्यो त थाहा भएन मलाई, अब उसलाई अब केही उयो रोग हुनसक्छ, केही हुनसक्छ, तर त्यो चाहिँ थाहा भएन होइन, हामीले देख्दा चाहिँ त्यस्तो देखेको
बा कसैले अनैतिक कार्य पो गर्यो कि?
होइन। त्यस्तो हुँदैन, त्यस्तो होइन होला हौ, त्यस्तो अब पहिले पनि त्यसरी रक्सी जाँड खाएर यताउति होइन, त्यसरी लड्ने, अब त्यस्तो त्यस्तो हुनुहुन्थ्यो, त्यस्तो चाहिँ हुनुहुन्थ्यो।
लुगाहरू खोल्ने?
अनि त्यस्तो उयो त के अरे त्यस्तो हत्या सत्या त होइन होला हौ आफै।
तर मृत्यु चाहिँ रहस्यमय नै भयो होइन?
हजुर हजुर, खोइ कारण त त्यो त थाहा भएन कि, तर के अरे रक्सीहरू चाहिँ अलिक धेरै नै पिउनुहुन्थ्यो, रक्सी जाँड चाहिँ।
अब के कारण हो? जो तपाईँहरूले देख्दा, समाजको मान्छेले देख्दा उहाँ रक्सी बढी पिउने
हजुर, रक्सी जाँड चाहिँ साह्रो खानुहुन्थ्यो।
आशंका चाहिँ तपाईँलाई रक्सी जाँडले नै उहाँको मृत्यु भयो कि भन्ने लाग्छ तपाईँहरूलाई?
हजुर हजुर हजुर, त्यो अलिक
त्यस्तो अरू कुनै जस्तो उहाँ मृत्यु हुनुभन्दा अगाडि हो हल्ला गरेको, टुटफुट गरेको, घरभित्रको सामानको अवस्थाहरू
त्यो त थाहा नै पाइनौँ हौ हामी त, अलिक पर सामानहरू चाहिँ वरिपरि चेयरहरू लडेको थियो होइन, अनि एक दुईवटा थालबटुकाहरू लडेको थियो, त्यस्तो चाहिँ देख्यौँ परबाट, अब झ्यालबाट हेरेको होइन, सबै ढोकाहरू बन्द थियो।
यस्तो हुन्छ नि, चोरी बा गरिएको हो कि?
ए होइन, त्यस्तो त होइन, होइन, त्यस्तो हुँदा त थाहा भइहाल्छ नि, तर हामी चाहिँ अब अलिक यतै छ नि त, यो हो नि त हाम्रो घर, त्यही भएर यता छ, थाहा पाइएन हौ। उतै बस्नुहुन्थ्यो नि त, परै बस्नुहुन्थ्यो, यतातिर कहिले ढोकै खोल्नुहुन्न थियो।
घर हेर्दा त ठुलो छ, मान्छेहरू छ कि छैन त्यहाँ?
हजुर, मान्छे छैन, आन्टी मात्रै हो त्यो, आन्टी मात्रै।
एकैजना मात्र?
एकैजना बस्नुहुन्थ्यो।
एक्लै?
उहाँको श्रीमानको छुट्टी भएर आउँदाखेरि श्रीमान श्रीमती दुईजना, अनि अङ्कल उता गएपछि जागिरमा गएपछि आन्टी एक्लै।
ए, छोराछोरी पनि नभएको होइन, यत्रो घरमा?
छैन, सन्तानै नभएको, छोराछोरी नभएको।
अँ। ए तेरिका, जस्तो यो खबर चाहिँ तपाईँहरूले कति 9 बजे कति बजे भन्नुभयो?
हजुर, हामी 7-8 बजे थाहा पाएर अनि त्यहाँदेखि गयौँ। अनि गएर वरिपरि हेऱ्यौँ, सबै बन्द थियो।
बेलुकाको?
हजुर, बेलुकाको। अनि वरिपरि हेऱ्यौँ, बन्द थियो होइन।
अँ अँ
अनि बन्द भएपछि हामीलाई पनि अब शङ्का लाग्यो, अब भए केही हो कि होइन, अब केही भयो कि भनेर। अनि छरछिमेकीलाई बोलायौँ। अनि बोलाएर हेर्दाखेरि वरिपरि हेऱ्यौँ, बोलायौँ, मैले पनि बोलाएँ, चेनगढबाट धेरैचोटि बोलाएँ, छ्यामा छ्यामा भन्थेँ नि त म, छ्यामा छ्यामा भन्दै बोलाएँ, बोल्नु भएन।
हजुर।
त्यहाँ भाइहरूले पनि हजुरआमा भन्दै बोलायो, बोल्नु भएन। अनि उताबाट त्यो झ्यालबाट हेर्दै हेर्दै टर्च बाल्दै बाल्दै उता पल्लोपट्टि त्यो किचनको सानो खिड्की झ्यालबाट सिसाबाट हेर्दाखेरि चाहिँ त्यसरी लड्नु भएको थियो।
ए, अरू कुनै त्यस्तो तपाईँहरूले देख्दा आशंका शङ्का लाग्ने कुराहरू केही थियो कि?
शङ्का लाग्ने कुरै छैन त्यो, अब अरू बेला पनि खाएर लडिराख्ने, अनि त्यस्तो शङ्कै छैन हौ।
केही छैन है?
त्यस्तै अब रक्सीहरूले नै, त्यो रक्सीहरू नै धेर भएर पनि त्यस्तो हुनसक्छ। अब बिमारी भए बिमारी हुनुहुन्थ्यो र त्यो बिमारी भएर पनि त्यस्तो भएको हुनसक्छ।
ए, बिरामी चाहिँ के हुनुहुन्थ्यो केही थाहा छ?
बिमारी त त्यति केही हुनुहुन्न थियो कि, त्यही रक्सीहरूले अलिक बढी पिएर त्यो भित्र उसको अलिक उयो भयो होला क्या।
ए, भित्र पेटहरू जल्यो होला, भित्रको सामान होइन, अर्गनहरू।
हजुर, पेटहरू, मुटुहरू, हजुर, भुँडीहरू, त्यस्तो लाग्छ हामीलाई चाहिँ।
ए हस्, समय दिनुभयो, धन्यवाद।
हुन्छ ल।
अँ।
भन्ने साह्रै बोल्ने, तर निकै दिन भएको थियो, म बिमारी थिएँ, देखेको थिएन हिजो आज। पहिले पहिले यसो यो पुछारको घरमा जानुहुन्थ्यो, अनि त्यहाँ जाँदाखेरि बोल्नुहुन्थ्यो, तर म बिमारी भएर सुतेँ।
ए अँ
हिजो आज 5-7 दिन भएर त आइतबार त झर्दै हुनुहुन्थ्यो अरे हौ बिहान।
ए, तपाईँहरूसँग के दुःख सुखको कुराकानी गर्नुहुन्थ्यो? अनि उता आमा
नगर्ने
गरेन,
गर्नु।
नगर्ने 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 केही।
मजाले गर्नु त नआएको।
तपाईँहरूको घर चाहिँ कहाँ?
मेरो त यहाँ तल हो।
मेरो घर
तल।
म सब त्यस्तो
यहीँ तलतिर हो।
ए,
कुरा भएन, नआएको पनि नआएको थुप्रो भयो नि।
साह्रै त्यस्तो कुरा नगर्ने, बोल्ने राम्ररी।
भोलि बोल्छ दिदी भन्थे, अनि कहाँ हिँडेको भन्दाखेरि आ चिया खानु हिँडेको भन्थिन्, त्यति हो।
त्यति नै है।
अँ
ए, चिया चाहिँ कस्तो खानुहुन्थ्यो यहाँ
त्यस्तो त्यो अरूसँग
रक्सी होला नि त।
त? रक्सी चिसो चिया।
एकदम रक्सी हो, त्यही भन्दैछु, एकदम रक्सी खाने हो।
अँ चिसो।
ए अँ। ए, त्यस्तो के आशंकाहरू तपाईँलाई के लाग्छ
त्यस्तै थियो। अब हामीले
अँ अँ
हत्या सत्याको? किनभने भित्र नाङ्गै भेट्यो अरे नग्न अवस्थामा होइन, त्यस्तो होइन?
होइन हौ, त्यो त लाग्दैन हौ त्यो त।
लाग्दैन है?
हुन त म बेलुका बेलुका छिर्ने बाटो पनि थिएन अरे,
यहाँ भित्र छिर्ने पनि केही रहेन रहेछ, तर भित्र फेरि सामान तोडफोड जस्तो जताततै छरिएकोहरू थियो अरे नि त होइन?
त्यो पनि हामी म त आइनँ, म
त्यो त कसले जान्ने त्यो त।
निहाल्नु भएन तपाईँहरूले?
होइन, म त बिमारी, म आउँदै आइनँ, अहिले मात्रै आउँदैछु,
होइन, म त अहिले मात्रै आउँदैछु, यहाँ तल हो हाम्रो मेरो घर।
ए ल ल, तपाईँहरूकै साथी होला नि त, उमेर त लगभग लगभग एउटै होला कि अलिक सानै हो?
अहिले मात्रै। ओइ
खै त्यो त अब कति साले हो भनेर भन्यौँ न, अब त्यो 50-60 हो कि।
खोइ हो, त्यो चाहिँ थाहा भएन हो, अब हामीले सोध्यौँ। तर त्यस्तो उस्तो बोल्दा नमिठो बोल्ने चाहिँ होइनन्, हामीसँग चाहिँ राम्रो
अँ अँ राम्रो बोल्ने, तर खाएको
राम्रो बोल्नु।
बोल्नु।
बेला त के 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 भनेर भन्थ्यो बोल्थेँ।
खाएको बेला खेदाउँथ्यो
अब यी खाएको बेला त
खाएको बेला
गुटुङटुङ।
अरे, तर हामीलाई चाहिँ गरेनन् है, हामीलाई गरेनन्।
ए, तपाईँहरूलाई गर्नुभयो
अह
तपाईँहरूलाई साथी सम्झेर पनि होला।
अँ
होइन, साथी सम्झेर पनि होइन, त्यति अब हुने हुँदैन थियो। हामी अब नखानेसँग
अँ नराम्रो त कुरा त
अँ
त्यति
केही भएन
अँ।
वास्तै हुँदैन थियो नि त।
भाइ हो कोही
अब
ए हुन्छ हजुरआमा, हस्।
हामीसँग त। तर हामीहरू त्यति त कहिले कहिले बाटो उँभो जाँदै गर्दा कहाँ हिँड्नु भएको बहिनी भन्यो भने आ हिँडेको नि हौ चिया खानु भन्थ्यौँ।
हामी
मात्रै भन्नु सक्यो
चिया खान।
अँ सक्यो।
त्यति।